सुन्दा सामान्य जस्तो लागे पनि यो राजनीति भन्ने कुरा असामान्य हुँदो रहेछ। राजनैतिक नेतृत्वले कुनै आसेपासेको संरक्षण गर्न चाह्यो भने कुनै पनि विषयलाई कसरी विषयान्तर गरिदिन्छ भन्ने गतिलो उदाहरण भनेको नेपालका पछिल्ला घटनाक्रमहरू हुन्। अस्ति केही दिन अगाडि 25 करोड विदेशी मुद्रा भेटियो। त्यो विषय मिडियामा, सामाजिक सञ्जालमा चलिरहेका बेला, चरम उत्कर्षमा पुगेका बेला कुलमान घिसिङलाई बर्खास्त गरियो र 25 करोडको कुरा छायामा पारियो। कुलमान हटाइएको विषयको चौतर्फी आलोचना भएपछि राजावादीहरूको आन्दोलनमा घुसपेट गरियो, सयौंको संख्यामा गोली चलाइयो र कुलमान हटाइएको विषयलाई छायामा पारियो। गोली हानेको विषयमा चौतर्फी आलोचना भइरहेका बेला काठमाडौँ महानगरपालिकामा नगर प्रमुख उपत्यका बाहिर गएको मौका छोपेर विवादित प्रमुख प्रशासकीय अधिकृतलाई जबरजस्ती कार्यालयको ढोकै फुटाएर प्रवेश गराइयो र राजावादीको आन्दोलनमा गोली चलेको विषयलाई विषयान्तर गरियो, त्यसलाई त्यहीँ सकियो। विवादित प्रमुख प्रशासकीय अधिकृतलाई महानगरमा पठाएको विषयमा चौतर्फी आलोचना भइरहेका बेला प्रक्रिया नै नपुर्याई रातारात अन्तिम इच्छा सोधेर रवि लामिछानेलाई समाइयो। हाम्रो देशको सरकार र हाम्रो देशका राजनैतिक नेतृत्व योजनाबद्ध ढङ्गले विषयान्तर गराउँछन्। धेरैजसो राजनीतिमा त म्याच फिक्सिङ नै हुँदो रहेछ। पहिले बसेर योजना बनाउने, त्यसपछि घटना घटाउने। घटना घटाएका बेला नजानिदो चालले घटना भए जस्तो गर्ने, तर रिजल्ट भने पहिल्यै तयार पारेको।